गरिबीलाई भस्म पारोस्, बिमारीलाई भस्म पारोस्। सबले भन्नु जोरसँग आमेन, हालेलुया। बुझ्दै हुनुहुन्छ कि सुन्दै हुनुहुन्छ? सिधा भन्नुहोस्, बुझ्दै हुनुहुन्छ कि सुन्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ। हालेलुया, हालेलुया। आगो झरोस् तपाईँको प्रार्थनामा। राति प्रेयर गर्दा आगो झरोस्। फेरि आगोको प्रार्थना कस्तो हुन्छ? आँसु आउँदैन, तरतर फेरि पानी झर्दैन, फेरि हाई आउने त सवालै छैन, निद्रा लाग्नेवाला सवालै छैन, फेरि अल्छी लाग्नेवाला सवालै छैन, फेरि दिक्क लाग्ने सवालै छैन। परमेश्वर उपस्थितिमा जब प्रवेश गरेपछि, छिरेपछि, एन्ट्री भएपछि फेरि बाहिर आउन मनै लाग्दैन। यो 7 दिन प्रेयरमा त्यस्तै भयो। जब सातौँ दिन पुरा भयो, घर आउन मन लागेको थिएन। और 3 दिन बढाएर बसौँ कि भन्दै थिएँ म। आजै मात्रै, आज बिहान मात्रै आउँ कि भनेको थिएँ। हालेलुया। और 3 दिन फेरि बढाउँ कि 3 दिन अझै बसौँ कि, किनकि प्रभुको उपस्थितिबाट आउनै मन लागेको थिएन। हालेलुया। किनकि परमेश्वरको प्रेजेन्स एकदम भरपुर थियो, एकदम आनन्द, जोय, शान्ति थियो। हालेलुया। बहुत पिस थियो। हालेलुया। ओ मलाई यस्तो लाग्थ्यो स्वर्गको हेभेनको एक पार्टमा छु म। हालेलुया। फेरि मेरो परमेश्वर प्रसन्न हुँदै हुनुहुन्थ्यो मेरो प्रेयरमा। फेरि वचनले फटाफट वचनले मलाई बुझाउँदै हुनुहुन्थ्यो आफ्नो वचनले बाइबलबाट। आमेन। जे माग्दैछु फटाफट परमेश्वरले यो पद हेर्छ, यो पुस्तक हेर, यो पढ, फेरि वचनबाट उत्तर आइरहेको थियो। हालेलुया। वचनबाट के आइरहेको थियो? उत्तर आइरहेको थियो। फेरि यो फायर प्रेयर मिटिङ उता एउटा नाम दिएको, मिडियालाई सोध्नुहोस्, उता एउटा नाम दिएको। जब प्रेयर गरेँ फेरि वचन जतिखेर पनि पढ्दैछु फायरको कुरा मात्रै आउँछ, फेरि फायरको कुरा मात्रै आउँछ, फेरि आगोको कुरा मात्रै आउँछ। जहाँ जुन च्याप्टर पढ्छु फेरि त्यहाँ आगो छ, फेरि आगोको कुनै न कुनै कुरा आइहालेको छ। मैले सोचेँ 2018 फायर मिटिङबाट सुरु गर्नेछौँ। हालेलुया। फायर प्रेयर मिटिङबाट सुरु गर्नेछौँ। प्रार्थनाबाट सुरु भएको मिटिङ, प्रार्थनाबाट सुरु भएको सेवकाई फेरि त्यो अन्त हुनेवाला छैन। सिद्धिमिति पैसाबाट सुरु भएको अन्त हुन सक्ला, अरू शक्ति, अरू बुद्धि, बाइबल कलेजको ज्ञान। फेरि मैले यो होइन कि बाइबल कलेजलाई फेरि विरोध गर्न खोजेको होइन, कुनै प्रोफेसरको इन्करेजमेन्टको कारणले तपाईँ सेवकाई सुरु गरिदिनुहुन्छ, म बहुत छिटो ठन्डा हुन सक्छ त्यो। यदि पवित्र आत्माको फायर, पवित्र आत्माको प्रेरणा, यदि आगोको प्रेयरबाट सुरु गर्नुभएको छ भने मैले भने त्यसले डराउनेछ, त्यसले भस्म पार्नेछ, त्यो फैलिएर जानेछ। हालेलुया। यो 2018 इम्मानुएल चर्चले तपाईँ नगर नगरमा आगोको झिल्का भएर जानेवाला हुनुहुन्छ भने आत्मामा देख्दैछु। भित्र बाहिर गएर भन्नुहोस् आमेन। मैले फायर आगोको झिल्का देख्दैछु तपाईँलाई, आगोको झिल्का भन्नु जोरसँग फायर, आगो। तपाईँको सुसमाचारमा आगो, तपाईँको गवाईमा आगो, तपाईँको बिजनेसमा आगो, तपाईँको उपवासमा आगो, प्रार्थनामा आगो, चर्च आउँदा आगो, घर जाँदा आगो, बाटोमा आगो। हालेलुया। जताततै आगै आगो, God's fire. हालेलुया। इजरायलीहरूको बारेमा जब हामी पढ्छौँ, बाइबलमा लेखिएको छ परमेश्वरले रात दिन बादल र आगोले तिनका बाटो अगुवाई गर्नुभयो। सबले भन्नु जोरसँग आमेन। यो आगो आज चर्चबाट गएदेखि, मैले भने आज यस फायर प्रेयर मिटिङबाट गएदेखि, आजको फायर प्रेयर गरेदेखि यस 2018 को 12 महिनासम्म यो आगो तपाईसँग रहिरहनेछ प्रभु यीशु मसीहको सामर्थ्य नाउँमा। सबले जोरसँग आमेन भन्नु, रिसिभ गर्नुहोस्। I receive. मोसाको सेवकाईको निम्ति आगो भए झैँ तपाईँको सेवकाईको लागि आगो। I release heavenly fire in the name of Jesus. Hallelujah, hallelujah. फेरि क्यान्सर रहनेवाला छैन, युरिक एसिड रहनेवाला छैन यस वर्ष। यो वर्ष आगै आगोले तपाईँको रोग डढाइदिनेछ, भस्म पारिदिनेछ। 2018 चङ्गाईको साल हुनेछ तपाईँको। 2018 God's favor year हुनेछ यीशु मसीहको नाउँमा। जब डाँडाको प्रार्थना गर्न गएको थियो अन्तिम दिन, सातौं दिन, यस, जब डाँडाको प्रार्थना गर्न गएको थिएँ, परमेश्वरले एउटा वचन दिनुभयो। यशायाह 61 अध्याय कति? जब पाल्पामा कतिजनालाई थाहा थिएन, जब पाल्पा जब जङ्गलमा प्रेयरमा थिएँ म, हालेलुया, एउटा डाँडामा बसेर प्रार्थना गर्दै थिएँ, परमेश्वरले फेरि एउटा उत्तर दिनुभयो। हालेलुया। मैले मागेँ, प्रभु यो 2018 के छ आज माउन्टेन प्रेयरमा आएकोमा तपाईँले के मलाई उपहार दिन चाहनुहुन्छ? म त आज बिना प्रुफ आज जानेवाला छैन, मलाई चाहियो प्रुफ। मोसालाई जस्तो, गिदोनलाई जस्तो प्रुफ, I need proof. कि मलाई थाहा छ तपाईँ प्रुफ वाले नै पठाउनेवाला हुनुहुन्छ। हालेलुया। पढ्नुहोस् यशायाह 61 अध्याय, जस्ट खोल्नुहोस् मात्रै, पढ्ने होइन, खोल्नुहोस् र त्यहाँ शीर्षकमा पढ्नुहोस्। एकजनाले माइकबाट भित्रबाट पढिदिनुहोस्, शीर्षकलाई पढिदिनुहोस्। यशायाह 61 अध्यायको माथि शीर्षक मात्रै पढिदिनुहोस्, शीर्षक टपिक छिटो
परमप्रभुका निगाहको वर्ष।
सबले भन्नु जोरसँग आमेन भन्नुहोस्। सबले परम प्रभुको निगाहको वर्ष भन्नु जोरसँग। प्र्याक्टिकल गर्ने हो के, प्र्याक्टिकल। हाम्रो चर्च आज आशिषित के कारण छ थाहा छ? हामीले वचनलाई प्र्याक्टिकल गर्छौँ, हो कि होइन? हो कि होइन? तपाईँले निगाहको वर्ष भनेको के हो थाहा छ? त्यो अब निगाहवाला हुन्छ यो वर्ष, किनकि जे मुखले बोल्छौ त्यो पाउँछौ। आमेन भन्नुहोस् जोरसँग, मेरो जीवनमा, मेरो परिवारमा, मेरो बिजनेसमा, मेरो घरानामा निगाहको वर्ष, परमेश्वरको निगाहको वर्ष भन्नुहोस्। खै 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 भनेको जोरसँग, बिस्तारै भन्नु भने शैतानले सुन्छ, जोरसँग भन्नु भने परमेश्वरले सुन्नुहुन्छ। अह, अझै जोरसँग हल्लाइदिनुहोस्, हल्लै हल्लाइदिनुहोस्, हल्लै ल हल्लाइ, भूकम्प आओस् हल्लै। अह, अझै भएन, अझै भएन। परम यसरी परम प्रभुको निगाहको वर्ष भन्ने हो जोरसँग। उठेर भन्ने, उठेर उठेर, दाहिने हात उचालेर भन्ने छ, उठेर। भित्र भित्र बाहिर सबैजना उठेर उठेर उठ्यो, उठ्यो, एकजना मान्छे एकजना मान्छे उठेर भन्नुहोस्, परम प्रभुको निगाहको वर्ष 2018 परम प्रभुको निगाहको वर्ष। एकजनाले चुप नलाग्नु, भन्नुहोस् परम प्रभुको निगाहको वर्ष नलजाइकन भन्नुहोस्। हालेलुया, हालेलुया, सातचोटि भन्नुहोस् हालेलुया। Release fire. Shakabaka. Thank you, Jesus. बस्नु सबैजना। हालेलुया, हालेलुया। के को वर्ष? परम प्रभुको निगाहको वर्ष। अङ्ग्रेजीमा लेखिएको छ Lord's favor year, the year of Lord's favor. भन्नुहोस् परम प्रभुको निगाहको वर्ष। आमेन, आमेन। Don't worry, चिन्ता नगर्नुहोस्, परमेश्वरको फेभर तपाईँमा रहनेछ यस वचनले। हालेलुया, हालेलुया। प्र्याक्टिकल गर्ने हो। फेरि जब प्रेयरमा थिएँ, परमेश्वरले यो वचनबाट बोल्नुभयो मनमा। जब त फास्टिङ प्रेयर सघाएर जान्छ, 7 दिनको प्रेयर पछि गएर बुटोल सहरमा भएका, नगरमा भएका हरेक जो बाटोमा भेटिन्छन्, स्ट्रिटमा जो बच्चाहरू, वृद्धहरू, जो असहाय अशक्तहरू, तिनलाई के गर्ने हो? खाना खुवाउने हो। तिनलाई फेरि कम्बल बाँड्ने हो, तिनलाई म्याट्रेस दिने हो सुत्नको लागि। हालेलुया, हालेलुया। फेसबुक हेर्नुभयो? फेसबुक हेर्नुभयो? कतिले हेरेका छन्, कतिले सो गरेका छन् यसलाई? करिबन 11,000 भन्दा बढीले, 2 दिनमा 11,000 भन्दा बढीले हेरिसकेका छन्।
हालेलुया। सबसे धेरै लाइक र सबसे धेरै सो हेरेकाहरू चाहिँ यो मिनिस्ट्रीलाई सुन्नुहोस् न, मान्छेलाई पनि मन पर्दो रहेछ, संसारको मान्छेलाई पनि मन पर्दो रहेछ यो कुरा। हाम्रो परमेश्वरलाई कति मन पर्छ यस्तो कुरा। अनि परमेश्वरलाई मनपर्ने कुरा गर्ने कि नगर्ने तपाईँले? यसको लागि गनगन गर्ने हो र? एउटा म्याट्रेसको लागि पैसा दिन गनगन गर्ने, एउटा कम्बलको लागि? नो। हालेलुया, हालेलुया। आज मेरो आत्मिक हजुरबाले जब मनी मिरेकल भनेर भनिदिनुहुन्छ कसैको लागि, फेरि मनी मिरेकल हुन्छ। मनी आउँछ, पैसा आउँछ, डलर खल्तीमा उत्तिखेरै ब्याङ्कमा चाहिँ जम्मा हुन्छ हजारौँ डलर। किन थाहा छ? एउटा डिएनए छ। एक दिन आउनुभएको थियो जलन्धरमा, सारा जलन्धरमा भएका बच्चाहरूलाई, गरिब बच्चाहरूलाई खाना खुवाउनु भयो। त्यसकारण मनी मिरेकल हुन्छ। किन? किनकि विधवालाई खुवाएको छ, गरिबलाई खुवाएको छ, बिमारीलाई हेरचाह गरेको छ। किन क्यान्सर निको हुन्छ उहाँले प्रार्थना गर्दा? किनकि स्ट्रिटमा भएको, बाटोमा भएको बिमारीलाई उपचार गर्न हस्पिटल पठाएको छ। शाका बाबा, आमेन। फेरि त्यो बिमारीलाई छिटो लिनु। फेरि एउटा बिमारी थिए बाटोमा भिजिट गर्ने जाँदा एउटा बिमारी पुरा ज्वरोले, पुरा ज्वरो, हाई फिभरले ग्रसित थिए। अनि मलाई खबर पुग्यो, हामीले कम्बल बाँड्दै जाँदा, खाना बाँड्दै जाँदा हामीले एउटा बिमारीलाई भेट्यौँ जो चाहिँ हाई फिभर छ त्यसलाई। फादर, बुवा के गरौँ बाबा? मैले छिट्टो, लेट नगर, आधा घन्टा 10 मिनट पनि लेट नगर, छिट्टो त व्यक्तिलाई हस्पिटलमा लैजाऊ उपचार गर्नलाई। टिम बोलेपछि पुरा गर्नु याद गर। आमेन। अस्ति दिने लेटर हिजोसम्म दिएको छैन तिमीहरूले। लेट नगर, फायर माग, डिलेका स्पिरिट। आफ्नो हात उचाल्नु सबैजना, आँखा बन्द गर्नुहोस्, हात उचाल्नु सबैजना, प्रार्थना गर्नुहोस् छिटो। भन डिलेका आत्मा, I give you fire. भन जोरसँग सबले भन्नु, भन्नु, भन्नु। ढिलाइको आत्मा, मलाई ढिलो बनाउने आत्मा, म तँलाई आगो दिन्छु। I give you fire. परमेश्वरको सेवामा, परमेश्वरको काममा, परमेश्वरको जिम्मेवारीमा मलाई ढिलो बनाउने आत्मा, I give you fire. जोरसँग भन्नु, I give you fire. मलाई दशांशमा ढिलो बनाउने, मलाई काममा, मलाई स्वास्थ्यमा, मलाई आशिषमा, मलाई सबै समस्याबाट बाहिर आउन ढिलो बनाउने आत्मा, म तँलाई आगो दिँदछु। भन्नुहोस्, म तँलाई आगो दिँदछु। भन्नुहोस्, आगो, I give you fire. डिलेको आत्मा जा, in the name of Jesus. Amen. Hallelujah. फेरि मैले भने पठाऊ छिट्टै त्यो हस्पिटलमा लैजाऊ, त्यसलाई उपचार गर। आमेन। फेरि भने धेरै पैसा लाग्ला, मैले भने पैसा धेरै लाग्दैन, जति लागे पनि म दिन्छु। हालेलुया। किनकि मलाई चर्चमा आउने धेरै बिमारीहरूलाई यीशुको नाममा निको पार्नु परेको छ। यदि मैले त्यस सडकमा भएको बिमारीलाई छोडेँ भने म कसरी भन्न सक्छु चर्चमा आएकोलाई मात्र केवल हिलिङ भनेर? म नामको होइन, कामको विश्वासी हुन चाहन्छु। हालेलुया। अघि हामीले पढ्यौँ हितोपदेश 14:27 के भयो? कुरा गर्ने मात्र हुने होइन, कुरामा जेठो काममा कान्छो होइन, कुरामा कान्छो काममा जेठो हुने हो। हालेलुया। प्रभुले के भन्नुभयो? मलाई प्रभु प्रभु भन्नेहरू, लामो लामो लुकेचारको प्रार्थना र उपवास राख्नेहरूसँग म खुसी छैन। म चाहिँ मेरो वचनलाई पुरा गर्ने संसारमा यस्तो व्यक्तिसँग खुसी छु। सबले भन्नु जोरसँग आमेन। सबले भन्नु जोरसँग आमेन। यो चर्च सबैभन्दा धेरै हालेलुया भन्ने होला। हालेलुया जब भनिन्छ स्वर्गबाट रिलिज हुन्छ हरेक कुरा। आमेन, आमेन। म किन वचनको बिच बिचमा हालेलुया भन्छु थाहा छ? किनकि मलाई नयाँ रेभलेसन आउँछ हालेलुया पछि। आमेन। फेरि कुरा काट्ने मात्रै होइन, कुरा गर्ने मात्रै विश्वासी होइन, हामी काम गर्ने विश्वासी हुनु। आमेन। फेरि मैले टिमलाई भन्दैछु, सकेसम्म वर्षमा एकचोटि किन खुवाउन खुवाउने? तपाईँ चाहिँ दिनको 2 टाइम खाने, तपाईँ 3 टाइम 4 टाइम खाने, अनि सडकमा भएकाहरूलाई वर्षमा एकचोटि खुवाउने। यदि तपाईँको हृदयमा परमेश्वर बोल्नुहुन्छ, साँझ खाना खाँदा सम्झिनुहोस् ती सडकका व्यक्तिहरूलाई। मलाई सोध्न पर्दैन, आजबाट गएर यदि तपाईँ बुटोलवासीहरूले, यदि तपाईँ कहीँ पनि हुनुहुन्छ, यहीँ चर्चमा आउनुहोस्, स्टे गर्नुहोस्, म तपाईँलाई बस्न दिन्छु चर्चमा। यहीँ खाना बनाउनुहोस्, तपाईँको घर परिवारको तर्फबाट हरेक साँझ लगेर, हरेक बिहान खाना लगेर दिनुहोस् गरिबहरूलाई। आमेन, आमेन। फेरि नामधारी मात्रै भएर बस्ने होइन, नामधारी भएर बस्ने होइन, खालि कामधारी हुने, काम गर्ने व्यक्तिहरू। परमेश्वर काम गर्ने व्यक्तिसँग इम्प्रेस राख्नुहुन्छ। हालेलुया, हालेलुया। यो चर्च प्र्याक्टिकल हुने हो, यो चर्च प्र्याक्टिकल, विश्वासीहरू प्र्याक्टिकल हुने हो हाम्रो विश्वासीहरू। आमेन, आमेन। पैसा कहाँबाट आउँछ? पैसा आउँछ, पैसा आउँछ। परमेश्वरले तपाईँको हातमा दिनुहुन्छ पैसा। तपाईँसँग प्लान होस्, तपाईँसँग योजना होस्, आउँछ। मैले भने कम्बल बाँड्ने, पैसा आयो। खाना बाँड्ने, पैसा आयो। 7 दिनको प्रेयरमा जाने, पैसा आयो। टिमले पुरा एक हप्ताको खर्च उठाइदियो। हालेलुया। आरामसित बसे, प्रार्थना गरे, फेरि एक टाइम खाना खाएँ। हालेलुया। माग्ने हो तपाईँको काम, प्लान बनाउने हो तपाईँको काम, परमेश्वर दिनुहुन्छ। उहाँको महिमाको लागि माग्नेहरूलाई प्रभु दिनुहुन्छ, आफ्नो स्वार्थमा उडाउनेहरूलाई प्रभुले फेरि दिनुहुन्न। हालेलुया, हालेलुया। आजको आगोले तपाईँलाई दिने बनाओस् प्रभु यीशु मसीहको सामर्थ्य नाउँमा। आजको आगोले तपाईँलाई दिने बनाओस् प्रभुको कामको लागि यीशु मसीहको सामर्थ्य नाउँमा। पगालोस् त्यो आगोले, फलाम पगाले चाहिँ तपाईँको हृदयलाई। हालेलुया, हालेलुया। तपाईँ सेम रहनुहुने छैन, दशांशमा सेम रहनुहुने छैन तपाईँ। यस 2018 तपाईँको भेटी दशांशको लेभल बढ्नेछ, हाई भएर जानेछ। हालेलुया। के हुनेछ? हाई हुनेछ। आमेन। तब आगो झर्नेछ प्रार्थनामा। तब फेरि जोर लाउन पर्दैन बिमारीलाई, बोल्दै हुन्छ, निको हौ, निको हुन्छ त्यो। फेरि ल्याएर यहाँ हात राखी राखी बाइबल फेरि ठोकी ठोकी प्रार्थना गर्नु पर्दैन। हालेलुया। बाइबलले ठोकी, ए जा जा जाँदैछ जान्नुहोस्। फेरि त्यसलाई सोध्न किन पऱ्यो त को होस् भनेर? त्यसले आफ्नो सब त्यसले स्वरूप देखाएको छ, आफ्नो स्वभावले, त्यसको गुणले। फेरि को हो भनेर सोध्नु पऱ्यो त्यसलाई। हो लुसिफरको टिम होइन? के सोध्छौ तिमीहरू? तपाईँहरू के सोध्छौ? किन सोध्नु पऱ्यो तेरो नाम के हो, तेरो घर कहाँ हो? अचम्म लाग्छ मलाई। सोध्ने होइन, थाहा छ किन सोध्ने? ए तेरो नाम के हो? अनि भनिदिन्छ सासु हो, परेन अप्ठ्यारो। अनि त्यसपछि फेरि बुहारी र सासुको विरुद्धमा फेरि दुश्मनी। शैतान झुट बोलेर आयो सासु बनेर।
विधान अलि जाऊ।
बुहारी र बिचको, बुहारी र सासूको प्रेम थियो है, बहुत राम्रो सम्बन्ध थियो, भनिदियो सबको सामने सासु। बुहारी त्यसपछि ठुस्किन थाल्यो। सोधेर आफै नफस्नुहोस् बेकारमा। सोध्ने तपाईँको काम होइन। चिन्नुहुन्छ किन सोध्नु पर्यो? आजदेखि यस्तो प्रार्थना बन्द गर्नेछौँ। सोध्ने छैन, जसलाई थाहा छैन त्यसले सोध्छ, त्यो प्रचारकले सोध्छ, त्यो हिलरले सोध्छ त को होस् भनेर। जसलाई थाहा छ त्यसले सोध्नु पर्दैन। You are team of Lucifer, I know, so that I command you cast out from his body, from his spirit. Hallelujah. I know you. Who are you? Hallelujah. किन सोध्न पर्यो को हो भनेर? थाहा छैन, बच्चा जस्तो प्रार्थना गर्ने होइन। हालेलुया। अब त्यो लेभल छैन तपाईँको लेभल माथि भइसक्यो। यो बाइबलले ठटाउने लेभल होइन। फेरि घरिघरि फेरि त्यसलाई फेरि त्यसलाई पढाइ गर्ने दिन टाइम होइन। हालेलुया। त्यो लेभल होइन। अब तपाईँको लेभल हो जस्ट बस सामने जाने हो, बोल्न पर्दैन। Oh yes, you are man of God, I know you are man of God, आफै भन्छ त्यसले। हालेलुया। फेरि त्यसले सोध्छ तिमी को हो? गाह्रो भएन? भयो भएन? गाह्रो भयो भएन? फेरि त्यसले सोधेन के भन्ने? Who are you भनेर के भन्ने? के भन्ने? हो छेउको विश्वासीले हेर थाहा रहन्छ, त्यसले नि चिन्दैन यिनलाई। हालेलुया, हालेलुया, हालेलुया। मैले भने तपाईँको प्रेयरमा आगो आउनेछ, आगो झर्नेछ। तपाईँको प्रार्थनामा आगो झर्नेछ। बिमारीहरू छुटकारा पाउनेछन्, शैतानबाट मानिसहरू दिनौँ छुट्नेछन्। हालेलुया।
तपाईँको लेभल, तिम्रो नाम के हो? होइन, यस्तो प्रार्थना आजबाट बन्द, क्लोज, सब थाहा छ। फेरि तिमीले फेरि उसले सोध्छ तिमी को हौ? हेर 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 हेर, शैतानले चिन्नु पनि रहन्छ। यदि परमेश्वरको जन तपाईँ हो भने शैतानले चिन्न पर्छ तपाईँलाई। त्यही नचिनेर त भाग्दैन नि त। जाँदा बित्तिकै फेरि खडा हुने, औ मेहनत गरेर आओ तपाईँ आउनुभयो म जान्छु। त्यहाँ टिक्दैनन् दुष्ट आत्मा धेरै बेर, हो कि होइन? हो कि होइन? आजकल बहुत बिरलो छन् यहाँनिर दुष्ट आत्माको उपस्थिति, किनकि यहाँ फायर छ, आगो। हालेलुया।